जीवनमा सफलता हासिल गर्न गाह्रो पनि छैन र सजिलो पनि छैन। आफूमा विश्वास र धैर्यता कायम राख्नुपर्छ अनि स्वत सफल बन्न सकिन्छ। लामो त्यागले नै सबैलाई ठूलो सफलता दिलाउँछ। यही कार्य अर्थात् कृषिमा निरन्तर रूपमा लागि सङ्घर्ष गरेर नै आज सफल बन्नुभएको छ गल्याङ नगरपालिका 8 करादी स्याङ्जाका गणेश प्रसाद अधिकारी। उहाँले विगत 3 वर्षदेखि जैविक विविध तथा मौरी अध्ययन केन्द्र स्थापना गर्नुभएको छ। उहाँको फार्ममा यति बेला 200 घारमा सेरेना र मोलीफेरा मौरीहरू रहेका छन् र मौरी चरिरहेको दृश्य अझै लोभलाग्दो छ। मौरी पालनसँगै विभिन्न खालका धार्मिक तथा फलफुलका बिरुवाहरूबाट पनि आम्दानी हुने लागेको दृश्य पनि कम लोभलाग्दो छैन अधिकारीको फार्ममा। जैविक विविध तथा मौरी अध्ययन केन्द्रका समेत सञ्चालक अधिकारीको यस केन्द्रमा एभोकाडो, ड्रागन फल, रक्तचन्दन, रुद्राक्ष, श्रीखण्ड, कपुर, श्रीफल, कफी, मरिच, टिमुर, सुपारी र नरिवल पनि देख्न पाइन्छ। आजभोलि पनि धेरै युवाहरूको एउटै गुनासो सुनिन्छ, स्वदेशमा भने जस्तो रोजगार नै पाइँदैन, पाइहाले पनि भने जस्तो सहज छैन र सुविधा पनि छैन भन्ने आम युवा वर्गलाई अधिकारीको कृषि कर्मको श्रेयले एकपटक सोच्नुपर्ने बनाएको छ। कृषिलाई जीवन सम्झिने अधिकारीको कृषि कर्मको कार्य अलि फरक छ। विभिन्न 700 प्रजातिका जडीबुटीहरूको संरक्षण र प्रवर्धन गर्दै व्यावसायिक मूर्त रूप दिन पनि अधिकारीले कन्जुस्याइ गर्नुभएको छैन।
म विगत 10 वर्षदेखि व्यावसायिक मौरी पालनमा अगाडि बढिरहेको छु। मैले चाहिँ अहिले चाहिँ करिब करिब 88 गोला मौरी छ। मैले चाहिँ वार्षिक 100 गोला जति मौरी पनि वितरण गरेको छु। अलावा जडीबुटीहरू करिब करिब 736 प्रजातिका जडीबुटीहरू छन्। मैले अर्ग्यानिक लेभलमा वैदिक तवरबाट नै सबै उत्पादन गर्ने जमर्को राखेको छु।
हो, विदेश जाने लहरमा अधिकारीलाई पनि एकपटक सोच्न बाध्य बनाएकै हो, तर सृजनशील र कर्मठ भई काम गरेमा स्वदेशमै पनि अवसर छ भन्ने महसुसले नै आज सफल बनाएको छ कृषि कर्मले उहाँलाई। आफ्नै ठाउँमा कर्म गरौँ, अवश्य सुन फलाउन सकिन्छ भन्ने अधिकारीलाई गलाङ नगरपालिकाले पनि हौसला र सहयोग गर्दै आएको छ। देशको मेरुदण्ड मानिने कृषि क्षेत्रमा उचित लगानी, स्रोत, प्रविधि, आय आदिको अभावले गर्दा यो क्षेत्र तुलनात्मक रूपमा विकर्षणको क्षेत्रको रूपमा स्थानान्तरण हुँदै गइरहेको समयमा यसरी स्वदेशमै कृषि कर्म गरिरहेका अधिकारीलाई हाम्रो पनि शुभकामना। स्याङ्जाबाट हिमाल नेउपानेको सहयोगमा असीम सापकोटाको रिपोर्ट।